लिपुलेक र कालापानीमा अब चीन र भारतको दादागिरी नचल्ने परराष्ट्र मन्त्री शिशिर खनालको अभिव्यक्तिले भारतभर मच्चियो खैलाबैला। बालेनको भनाइ सच्याउँदै फर्काए अहिलेसम्मकै कडा जवाफ। नेपाली जनताले दिल खोलेरै दिए धन्यवाद। लिपुलेकमा अब चीन र भारतको दादागिरी नचल्ने भएको छ। हो, तपाईले ठिक सुन्नुभयो। भारत भ्रमणमा रहेका परराष्ट्र मन्त्री शिशिर खनालले दिल्लीको मञ्चबाटै नेपालको अडान सार्वजनिक गर्दै सीमा क्षेत्रमा भइरहेको दादागिरी विरुद्ध कडा प्रतिवाद गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिलाई लिएर भारतीय सञ्चार माध्यमले खडा गरेका प्रश्नहरूलाई शिशिर खनालले कूटनीतिक तवरले खण्डन गरेका हुन्। शिशिर खनालले नेपाल र भारतबीचको सीमा समस्याको समाधान द्विपक्षीय रूपमा नै खोज्नुपर्ने बताएका छन्। भारत भ्रमणमा रहेका शिशिर खनालले त्यहाँका सञ्चारकर्मीहरूसँगको कुराकानीमा लिपुलेक र लिम्पियाधुराको भूमि नेपालको भएकाले भारत र चीनले आफू खुसी सहमति गर्न नपाउने प्रश्न पारेका छन्। दिल्लीस्थित नेपाली दूतावासमा आयोजित पत्रकार सम्मेलनमा भारतीय मिडियाका पत्रकारहरूले प्रधानमन्त्री बालेन्द्र शाहले भारतसँगको सीमा समस्याबारे बेलायतको सहयोग खोजिरहेको भनिदिएको अभिव्यक्तिका बारेमा प्रश्न गरेका थिए। जवाबमा शिशिर खनालले प्रधानमन्त्रीले मध्यस्थताको कुरा नगरेको स्पष्ट पारेका छन्। शिशिर खनालले भनेका छन्, नेपालले विगत केही वर्षदेखि आफ्नो भूमिमाथिको दाबीका सम्बन्धमा कूटनीतिक नोटहरू पठाउँदै आएको छ। भारत र चीनबीच सम्झौता भएको हुनाले नेपालले आधिकारिक रूपमा दुवै देशलाई कूटनीतिक नोट मार्फत आफ्नो धारणा व्यक्त गरेको छ। त्यसैले त्यस परिप्रेक्ष्यमा नेपालले दुवै देशलाई स्पष्ट रूपमा भनेको छ कि त्यो भूमि नेपालको हो, यो ऐतिहासिक दाबी हो। प्रधानमन्त्रीले पनि त्यहाँका भावनाका साथ बोल्नु भएको हो। शिशिर खनालले नेपाल र भारत बीचमा धेरै सीमा विवादहरू लामो ऐतिहासिक विरासतका हिस्सा भएको उल्लेख गर्दै नेपाल भारत सीमा 1816 को सुगौली सन्धिबाट आएको प्रश्न पारेका छन्। शिशिर खनालले भनेका छन्, जब वार्ताको टेबलमा बस्छौँ यसलाई दुई पक्षबीच वार्ता र कूटनीतिक संयन्त्र मार्फत समाधान गरिनेछ। नेपाल आफ्ना विवादहरू कूटनीतिक प्रक्रियाबाटै समाधान गर्न चाहन्छ। जब ऐतिहासिक प्रमाण चाहिन्छ, नेपाल बेलायतका पुस्तकालय वा सङ्ग्रहालयहरूमा हुन सक्ने केही कागजातहरूमा पहुँच चाहन्छ। तर नेपालको अडान मध्यस्थताका लागि अनुरोध होइन। नेपाल एकअर्कासँग कुरा गरेर कूटनीतिक च्यानल मार्फत सीमा विवाद समाधान गर्न चाहन्छ। यो नेपालको ऐतिहासिक अडान पनि हो र वर्तमान अडान पनि यही हो। इपिजीको प्रतिवेदन सार्वजनिक गर्ने सन्दर्भमा शिशिर खनालले अहिले नै यस्तो आशय नरहेको बताएका छन्। उनले भनेका छन्, इपिजी दुई देशका प्रधानमन्त्रीको सहमतिमा गठन गरिएको थियो र यो प्रतिवेदन दुई प्रधानमन्त्रीलाई मात्रै बुझाउन सकिन्छ। त्यसैले त्यो सार्वजनिक गर्ने, स्वीकार गर्ने वा केही गर्ने अधिकार छैन। यदि कहिल्यै त्यस्तो सहमति भयो भने त्यो सोही संयन्त्र मार्फत नै हुनेछ। भारत र चीनले नेपालको भूमिबाट कैलाश मानसरोवर यात्रा खोज्ने सहमतिबारे नेपालले आपत्ति जनाएको सन्दर्भमा शिशिर खनालले लिपुलेक र लिम्पियाधुरा क्षेत्रमा नेपालको भएकाले भारत र चीनले आफू खुसी सहमति गर्न नपाउने स्पष्ट पारेका छन्। शिशिर खनालले भनेका छन्, कैलाश मानसरोवर यात्रा विभिन्न सीमा नाकाहरूबाट हुन्छ। नेपालका चासोहरू भारत र चीनबीच लिपुलेक र लिम्पियाधुरा क्षेत्र मार्फत भएको नयाँ सम्झौता वा सम्झौताको नवीकरणसँग सम्बन्धित छ, जहाँ नेपालले धेरै लामो समयदेखि ती भूमि आफ्नो हुन् भनी दावी गर्दै आएको छ। नेपालको सहमति बिना दुई देशले आफै सम्झौता गर्न सक्दैनन्। नेपालले यो कुरा कूटनीतिक नोटसहित सञ्चार मार्फत दुवै देशलाई स्पष्ट रूपमा जानकारी गराएको छ। शिशिर खनालको यो अडानले अहिले भारत र नेपालमा खैलाबैला मचिएको छ। धेरैले अहिले सामाजिक सञ्जालमा उनको खुलेरै प्रशंसा गरिरहेका छन्।